यो भर्खर हाम्रो राजपरिवार ज्ञानेन्द्र शाहको राजा राजपरिवार चाहिँ कहाँ मन्दिर जानुभएको रहेछ नि सबैजना। मैले रानीलाई चाहिँ देखिनँ है। राजा हाम्रो पारस सरलाई, हेमानी शाह छोरीहरू अनि त्यो फुच्चे राजकुमार फुच्चे फुच्चे भन्न मिल्छ कि मिल्दैन? अब बोल्न आउँदैन नि त। आइसोस् गइसोस् यस्तोहरू फ्याट्टै जाने छैन। राजपरिवारमा आफ्नो सम्बन्ध छैन त कहाँबाट आउँछ? कहाँ जानुभएको रहेछ है मन्दिरमा? तपाईँहरू मलाई थाहा भएन मसँग कतिको सहमत हुनुहुन्छ है। म सिधा भन्छु, मलाई लाग्दैन हामी नेपालका जनताहरू जसले राजा मनपर्छ है, मनपर्नेको कुरा है, मन नपर्नेको होइन। राजा मनपर्ने मान्छेहरूलाई लाइक हामीलाई राजा मनपर्छ, मलाई राजा मनपर्छ, म राष्ट्रिय स्वतन्त्र पार्टीको सपोर्टर हो। नेताहरूभन्दा पहिला चाहिँ ठ्याक्कै राजपरिवार कोही अगाडि आइपुग्नु भने साँच्चै अटोमेटिकली राजाका अगाडि राजपरिवारको अगाडि शिर झुक्छ जस्तो लाग्छ कि म चाहिँ झुकाउँछु। म सिधा भन्छु, म झुकाउँछु, म शिर झुकाएर म नमस्ते गर्छु क्या म। त्यति मलाई थाहा छैन जीवनमा कुनै दिन अगाडि देख्न पाइएला नपाइएला होइन। म राष्ट्रिय स्वतन्त्र पार्टीमा डेफिनेटली हाम्रो भालेन सरलाई मैले नमस्कार गर्ने हो, रवि सर, हाम्रो शिशिर सर होइन, यसो देख्दा गरिएला। तर राष्ट्रिय स्वतन्त्र पार्टीमा म त्यत्रो धेरै हात जोडिहाल्नुपर्छ जस्तो मलाई लाग्दैन के। राष्ट्रिय स्वतन्त्र पार्टीले जनतालाई नमस्कार गर्ने हो, किनकि जनताले जिताएर त्यहाँ पुर्याएको छ, अरू जस्तो भाउ खोज्ने होइन। तर हो, राजा रानी राजपरिवारका अगाडि चाहिँ शिर झुक्छ के, झुक्छ नै। अब यी पारसको छोरा हितेन्द्र अब हामीभन्दा त डेफिनेटली धेरै सानो हुन्, तर मैले कुनै दिन काहीँ अगाडि देखेँ भने म पहिला नमस्कार गर्छु कि। मलाई चाहिँ गर्न मन लाग्छ, साँच्चै हो, मेरो मनमा ठाउँ छ कि राजा रानीका लागि भरिपूर्ण छ। यिनीहरूको त छैन, अह, यिनीहरूलाई त देखिसक्दा कहाँबाट खुन उम्लेर आउँछ त्यो सोध्दै नसोध्नु होला। जसले जति नै भनौँ राजालाई जति प्रजाको माया कसैलाई हुँदैन कि, कसैलाई नै हुँदैन। यो सबै भएकै यही पाप कराएको हो कि यिनीहरूले राजालाई हुत्याएको आफ्ना स्वार्थका लागि होइन। हिजो महाकाली सन्धि आफ्ना स्वार्थका लागि, एमसिसी आफ्ना स्वार्थका लागि हो। हिजोको त्यो आन्दोलन राजालाई फ्याल्ने आन्दोलन यिनीहरूले आफ्नै स्वार्थका लागि हो कि। यिनीहरूले कहिले पनि त्यसमा जनतालाई सामेल गराएनन् कि। उनीहरूलाई जे ठिक लाग्छ, उनीहरूको लागि जे फाइदा छ, जताबाट पैसा आउँछ त्यो गरे के उनीहरूले। अनि त्यसैको यो आज चाहिँ फलिफाप मिलेको यिनीहरूलाई। त्यो त्यति बेला यिनीहरूले त्यो पाप गरेका थिए नि, त्यसको पुण्य मिलेको हो क्या यिनीहरूलाई अहिले चाहिँ। अनि यो रघुजी पन्त पशुपतिनाथले जहिले रक्षा गर्छन् भनेर भन्थे, यता के अरे दरबार हिटीबाट नागार्जुन पुगे भनेर भन्छ नि। तिमीहरू कहाँ पुग्यौ? तिमीहरू कहाँ छौ आज? तिमीहरू जहिले अरूले अम्ला ठड्याउँदाखेरि आफूले चाहिँ किन बिर्सिन्छौ के? अच्छा, म अनि अर्को कुरा, हेमानी शाह है, मलाई थाहा छैन, त्यसै पनि राजपरिवारमा संस्कार धेरै हुन्छ भन्छ नि, यो राजपरिवारभित्रकै कुरा हो होइन, थाहा भएन कहिले कतै कहीँबाट नजिक छैन। साह्रै धेरै संस्कार भरिएको मान्छे यो के अरे मान्छे हुन्छ कि हेमानी शाह। यो अनुहार देख्दा नै यति धेरै लक्षण, भद्र, बलाजमी, शालीनता, धैर्यता भएको मान्छे त खै छैनन् होला हो खासै नेपालमा। बोली यति मिठो छ, त्यो बोल्ने तरिका, यति धेरै माया छ नेपालप्रति। त्यहाँ एक ठाउँमा भन्दै हुँदो रहेछ, म चाहिँ दुःखमा नमातिनु, नआतिनु, सुखमा नमातिनु भन्ने सिद्धान्त राख्छु म चाहिँ भनेर भन्दै हुन्छ है। हेमानी शाह जस्तो श्रीमती पर्नु भने त सायद जुनसुकै घर, सायद कुनै घर टुट्दैन होला होइन। उहाँ साह्रै धेरै धैर्यता र एउटा माफ दिनेमा पनि पर्नुहुन्छ है, मैले त्यही देखिरहेको छु। हो, मलाई पनि लाग्छ श्रीमान श्रीमतीको सानो कुरामा झगडा पर्ने बित्तिकै, लाइक केही हुने बित्तिकै छोडिहाल्नु हुँदैन, नछोड्नु होला जस्तो लाग्छ होइन। माफ ल सानो कुरा होइन, ल ठुल्ठुला गल्तीमा पनि माफ दिन सकिएला है। अब सबैको मन एउटै हुँदैन नि त, कसैले त हदभन्दा बढी चाहेको हुन्छ होइन, ऊ नै मेरो लागि सबै थोक हो भनेर भन्ने हुन्छ नि त। माइत जाँदा पनि 3 दिन छुट्टी दिएर पठायो भने एकै दिनमा फर्किने पनि हुन्छ। अति आफूलाई बिर्सिएर श्रीमानलाई माया गरेको हुन्छ। यस्तोमा भोलि श्रीमानले आफूलाई चिट गर्दाखेरि धेरै गाह्रो हुँदो होइन छोड्नको लागि। नछोडुन्, समाइरखुन्। श्रीमानले पनि त्यो कहिलेकाहीँ त्यो श्रीमतीले पनि अतिभन्दा चार त्यो केही गल्ती गरे भने कुनै बेलामा सबै बिर्सेर श्रीमतीलाई माया गरेको छ भने माफ दिँदा हुन्छ। माफ दिनु हुँदैन भन्ने होइन कि, माफ जस्तो सहन सक्ने छ, त्यो मिल्ने छ भने माफ दिएको राम्रो हो है। माफ दिँदाखेरि आफ्नो परिवार बस्छ, छोराछोरी खुसी हुन्छन्।
भनिदिएको राम्रो हो। तर त्यो माफ दिइसकेपछि सायद पहिलाकै यत्तिकै रेस्पेक्ट इज्जत चाहिँ मिल्छ मिल्दैन मलाई थाहा भएन होइन। अब मन खोलो भने त मिल्न पनि सक्ला, तर यति माफ दिएर पनि भोलि फेरि त्यही गलत बाटोमा जानु, गलत दिशामा जानु, एकचोटि गरेको गल्तीलाई बार बार दोहोऱ्याउने हो भने चाहिँ माफ नदिनु होला है। तर कहिले काहीँ कतैबाट हो मबाट एकचोटि गल्ती भयो, यो खालको गल्ती म दोबारा दोहोऱ्याउँदिनँ, मलाई माफ दियो भयो भने त्यति बेरै मलाई छोड्न सक्छौ भनेर श्रीमतीले पनि श्रीमानलाई, श्रीमानले पनि श्रीमतीलाई यो खालको भन्छन् भने चाहिँ लाइक हुन्छ नि, त्यो इगो, त्यो रिस उठेको, त्यो छल, आफूले त्यो धोका पाएको, दुःख पाएको, आफूले चिटिङ गरेको चाहिँ साइडमा राखेर माफ दिँदा हुन्छ जस्तो लाग्छ। तर एउटै गल्ती धेरैचोटि भयो भने चाहिँ माफ नदिनु होला है। तर यति चाहिँ पक्का हो, हिमानी शाह जस्तो श्रीमती हुनु भने चाहिँ कसैको पनि घर टुट्दैन है। सबैमा एउटै हुँदैन नि त, होइन त? सबै अब तपाईँहरू नै हेर्नुहुन्छ, मेरै टिकटक हेर्नुहुन्छ, म कति कन्ट्रोल गर्छु भन्छु, मुखबाट फ्याट्टै कहिलेकाहीँ ऊ पुण्य पुण्य खालका शब्दहरू निस्किहाल्छन्, एकदम सुनिरह लाग्ने खालका नि आकाशवाणी खालका शब्दहरू निस्किहाल्छन्। अब कतिले एकदम कुल भएर बनाउनुहुन्छ, सबैको आफ्नो आफ्नो हेबिट हुन्छ होइन। मलाई चाहिँ त्यस्तो लाग्छ है। तपाईँहरू के भन्नुहुन्छ? हिमानी शाह त है कस्तो छ नि मन, छोराछोरीलाई संस्कार उति नै राजा। यो राष्ट्रिय स्वतन्त्र पार्टीले हामी जनताको भावना बुझ्दैन, नबुझ्ने हो बालेन्द्र सर। ल्याइस्यो नि हौ राजालाई, के जान्छ हौ, के बिग्रिन्छ? बिग्रिँदैन नि। राष्ट्रपतिको ठाउँमा राजा ल्याएर राखिदिउँ न हौ, ठ्याक्कसँगले राजाकै आश्वासनमा फर्काइदिउँ न, बसुन् न राजाहरू, उनीहरूको देश हो, उनीहरूको ठाउँ हो, उनीहरूका पुर्खाले बनाएको हो, राजाहरूको पुर्खाले। ए उनीहरू उनीहरू भन्दाखेरि किन उनी भन्नुहुन्छ होला, आउँदैन है मलाई आइसुस गइसुस बोल्न। ल्याइदिउँ हौ, ल्याइदिउँ। यो अर्को शुभ समाचार हेर्न पाए गजब आउँथ्यो है। तपाईँहरू के भन्नुहुन्छ?